सबैजनालाई। मेरो प्रस्तुति छ तामाङ समुदायमा यो प्रचलित क्रेई क्रौ, क्रेई भनेको केटाले लगाउने, मैले लगाएको छु, र क्रेई क्रौ भनेको महिलाले लगाउने। क्रौको सामाजिक र सांस्कृतिक महत्त्वमा एउटा चाहिँ मानवशास्त्रीय दृष्टिकोण भनेर मैले एउटा यो चाहिँ आज प्रस्तुत गर्न खोजेको, प्रस्तुत गरिरहेको विषय चाहिँ यसमा आधारित छ। र यो खासै तपाईँको हामी तामाङहरू विभिन्न ठाउँमा छरिरहेको अवस्थामा तपाईँले सर्वविदितै छ। यो चाहिँ मैले मेरो आफ्नै गाउँ धादिङको माथिल्लो भेग, उत्तरी भेग, गणेश हिमालको आसपास जुन क्षेत्रलाई फचङगर्पो भनिन्छ भने फचङगर्पो सभ्यताको एरियामा सेर्तुङ भन्ने गाउँ मेरो, त्यस सेर्तुङमा आधारित भएर मैले अध्ययन गरेको छु। र यसमा कहीँ कतै तपाईँको फरक पनि हुनसक्छ कतिपय कुराहरू, तर मैले अध्ययन गरेको क्षेत्रलाई आधार बनाएर मैले चाहिँ आफ्नो त्यो आधार गरेर अध्ययन गरेको विषयलाई मैले प्रस्तुत गर्न खोजेको छु। र म ढिलो नगरिकन मैले सुरु गर्न लागेँ। शीर्षक छ तामाङ समुदायमा क्रेई फेटा र क्रौको सामाजिक र सांस्कृतिक महत्त्व मानवशास्त्रीय दृष्टिकोणमा एक अध्ययन भनेर चाहिँ मैले आफ्नो एउटा शीर्षक बनाएको छ। यो एउटा तपाईँको चाहिँ कपडा हो, हामीले हेर्दाखेरि यो पहिरन अथवा गेला भन्छ हामीले लगाउनेलाई तामाङ भाषामा। यो गेला मात्र नभइकन यो विधि र विद्या सहितको एउटा सामाजिक अनुबन्ध हो। यो वस्त्र मात्रै होइन, एउटा सांस्कृतिक महाकाव्य हो। क्रेई र क्रौ तामाङहरूको सामूहिक चेतनामा बाँकिएको जीवन दर्शनको संक्षिप्त प्रतिमान हो, जसले केवल सिँगार होइन, सम्पूर्ण सामाजिक संरचना, लैङ्गिक सम्बन्धको अर्थ र दिशा प्रदान गर्दछ भनेर चाहिँ मैले पहिलो चाहिँ उसमा चाहिँ राखेको छ। क्लिफोर्ड गेर्ट्जले पनि भनेको छ, "Culture is the fabric of the meaning in term of the which human being interpret their experience and guide their action" भनेर चाहिँ तपाईँको चाहिँ क्लिफोर्ड गेर्ट्जको यो तपाईँको चाहिँ In Interpretation of the Culture 1973मा चाहिँ उहाँको यो पुस्तकबाट पनि मैले साभार गरेको छु। मेरो उद्देश्य र समस्याको रूपमा मैले चाहिँ आधुनिकताको आधार तामाङ जस्ता आदिवासी समुदायका मौलिक सांस्कृतिक प्रतीकहरू जस्तै क्रेई र क्रौ विलुप्त हुँदैछन्। हामीले यी कुराहरू हराउँदै गएको छ भनेर चाहिँ मैले यो चाहिँ मेरो आफ्नो समस्याका रूपमा राखेको छु। यी प्रतीकहरूको गहिरो सामाजिक, सांस्कृतिक, मानवशास्त्रीय महत्त्वलाई व्यवस्थित रूपमा अध्ययन गरिएको छैन। मेरो उद्देश्य छ, मेरो जुन चाहिँ अहिले अध्ययनको उद्देश्य छ, क्रेई र क्रौलाई केवल सांस्कृतिक वस्तुको रूपमा होइन, तर सामाजिक संरचनाको सक्रिय साधनको रूपमा विश्लेषण गर्नु। मानवशास्त्री मार्शल माउसको उभार, क्लिफोर्ड गेर्ट्जको प्रतिवाद र डेभिड ग्लेसरको मूल्यको सिद्धान्त प्रयोग गरेर यसको जटिलतालाई विश्वसनीय ढाँचागत दिनु हो। यो परम्परा कसरी तामाङ समुदायलाई ऐक्यबद्ध राख्छ, सामाजिक न्याय स्थापना गर्छ र पहिचान कायम राख्छ भन्ने प्रमाणित गर्नु भनेर चाहिँ मैले यो मेरो आफ्नो उद्देश्यहरू राखेको छ। अध्ययनको विधि, यो चाहिँ खास भन्यो भने तपाईँ यो इथ्नोग्राफी स्टडीमा आधारित छ। यो गुणात्मक अध्ययनको पद्धति। यसमा चाहिँ तपाईँको मैले 15 जना जति स्थानीय ज्ञानवाहकहरूसँग चाहिँ मौखिक साक्षात्कार गरेर मैले यो अध्ययन गरेको छु। मैले चाहिँ यो अध्ययनको क्रममा म सहभागी भएको चाहिँ छेवार, तामाङहरूको रिचुअल अनुष्ठान अनुसार छेवार, विवाह, मित, मृत्यु संस्कारमा चोख्याउने। यो द्वितीय स्रोतको रूपमा चाहिँ विभिन्न विद्वानहरूको लेख, रचना, जर्नल, पुस्तकहरूको अध्ययनमा आधारित गरेर मैले यो मेरो अध्ययनको विषयलाई मैले चाहिँ तयार पारेको छु। त्यसै गरी तामाङ समुदायको पृष्ठभूमि, अब तपाईँ हामीले तामाङ समुदायको पृष्ठभूमि भनिरहनु पर्दैन, तर चाहिँ एउटा मैले अध्ययनको क्रममा यो पनि राखेको छु। 16,39,866 तामाङ समुदायहरूको जनसङ्ख्या भए तापनि मैले चाहिँ भन्ने गरिरहेको छु कि र हाम्रो जानकारहरू तामाङ विद्वानहरूले के भन्दैछ भने हामी 16 लाखभन्दा माथि छौँ, 20 लाखभन्दा बढी नै भनेको दाबी गर्छ, तर आधिकारिक तथ्याङ्क कहीँ भेटिँदैन। यो चाहिँ मैले किन राखेको भन्दाखेरि यो हामीले यो अध्ययनको विषय पनि बन्नुपर्छ, किन तामाङहरू जनसङ्ख्या राज्यको तथ्याङ्कमा चाहिँ तपाईँको 16 लाख चाहिँ भन्दा अलिकति बेसी मात्रै देखिने, तर हामी चाहिँ दाबी गर्छौँ 20-25 लाख किन कसरी गरिन्छौँ भन्दा यो पनि एउटा अध्ययनको विषय बन्नुपर्छ भनेर मैले यहाँ राखेको छु। आधिकारिक तथ्याङ्क भेटिँदैन भनेको पनि मैले यो ग्याप पनि देखाएको छु। अब मुख्यतया तामाङहरूको बसोबास कहाँ हो भन्ने कुरा मैले भनिरहनु पर्दैन। हाम्रो आफ्नै मौलिक भाषा र लिपि रहेको कुरा पनि मैले भनिरहनु पर्दैन। हाम्रो धर्म बौद्ध धर्म र बोन धर्ममा सन्तर मिश्रण छ। हामीले दुईवटा धर्म मैले अँगालेको पनि भन्ने गरेको छु। लामा मृत्यु संस्कारलाई हो भने बोम्बोले चाहिँ गर्भ नहुनेदेखि म नमरुन्जेलसम्मलाई चाहिँ बोम्बोहरूले हाम्रो कर्म कण्ठ अथवा चाहिँ कर्म विधि गरिन्छ। ऐतिहासिक दाबी, तामाङहरू किन पुरानो भनेर अघि पनि हाम्रो अझको चेयरपर्सन हाम्रो निष्ठजीले पनि भन्नुभएको थियो, जनकलाल शर्माको बुकमा चाहिँ 32,000 भन्दा पुरानो भनेछ भने मैले चाहिँ ईसापूर्व 30,000 भन्दा पुरानो भनेर चाहिँ तपाईँको चाहिँ हाम्रो समाज एक अध्ययनबाट चाहिँ गरेको छु। त्यसपछि मौलिक इतिहासमा हामी नै सबैभन्दा पुरानो बासिन्दा हौँ, यो धारणा पुरातात्विक प्रमाणले आंशिक रूपमा समर्थन गर्दछ। यसको क्रेही र क्रौको शाब्दिक र प्रतीकात्मक विश्लेषण। क्र भनेको शिर, टाउको, सर्वोच्च शिखर, अब हामीले जसरी भन्छ माथि जे जे भने पनि अब जस सत्ताभन्दा माथि नै भनेर क्र भनेर बुझिन्छ। हि मैले यो अघि हाम्रो वीरेन्द्र र मेरो पनि के भने क्रै हि मैले किन लेखेँ भने हि लेख्दाखेरि पानी हो कि भन्दा भन्दा दोधार, हाम्रो फेरि प्रोनाउन्सिएसनमा फरक छ क्या, क्रै हो कि क्रै। खास चाहिँ क्रौ भनेको अब यो टाउको शिरमा छोपेको ऊ भने चाहिँ क्रेही भनेको यो फेटालाई चाहिँ यो बाँधेको भन्न नि मिल्दैन, बाँधेको भनेको त तपाईँको चाहिँ भने यो बेरेको के भन्छ होइन यसलाई सम्झि यसरी चाहिँ बेरेकोलाई त्यो जसमा त्यसमा चाहिँ तपाईँको चाहिँ शाब्दिक अर्थ जे भए तापनि यसको मिनिङ चाहिँ अलिकति समाजशास्त्री के अरे चाहिँ सामाजिक र सांस्कृतिक रूपमा फरक रूपले यसले चाहिँ तपाईँको चाहिँ जीवन शक्ति, आयु, छोप्ने वस्तु अथवा सारा मैले चाहिँ त्यसरी लेखेको छु। ग्राही र शिरको जीवन शक्ति वा सर्वोच्चको सारा हुन्छ हो, प्रतिबिम्ब हो भनेर चाहिँ मैले उ गरेको छु। स्थानीय उच्चारण चाहिँ 82 वर्षीय राङछेरुङ तामाङ बोम्बोले चाहिँ उहाँले क्रेही र क्रौ हाम्रो हाम्रो हामी हौँ भन्ने सामूहिक भावनाको जसले समानता र आधार निर्माण गर्छ भनेर भन्नुभएको छ। यसको प्रतीकात्मक अर्थ सिम्बोलिक मिनिङको रूपमा चाहिँ मेन्दो, क्रेहीलाई चाहिँ हामीले मेन्दोको रूपमा दिन्छौँ, यो चाहिँ तपाईँको फुलको रूपमा। अब फुल भनेर कुनै तपाईँको चाहिँ वनस्पतिबाट फुलेको चिज होइन, फेरि यसको अर्कै सौन्दर्य अर्कै छ। अब हुन त तपाईँ हाम्रो भाषामा फुल भनेको प्रतीक, सौन्दर्य, सुगन्ध अनि कलर पनि हो। यसमा चाहिँ फुल भनेको चाहिँ मैले यहाँ अलिकति जोडेको छु, जीवनको उत्पत्ति, आमाको गर्भसँग जोडिएको मातृत्वसँग जोडेर यसलाई चाहिँ तपाईँको फुल भनेको छ। यो केवल पहिरन होइन, यो विधि र वित्त सहितको यो सामाजिक प्रतिष्ठा, आत्मीय सम्बन्ध, भूमिकाको स्पष्टता र सामूहिक पहिचानको जीवन्तताको प्रतीक र प्रतिबिम्ब हो भनेर चाहिँ मैले यसको प्रतीकात्मक अर्थमा यसरी जोडेको छ। यहाँ मैले अलिकति छुटेको छ। यसको चाहिँ के रहेछ भन्दाखेरि यो यसको महत्त्व सँगसँगै तपाईँको मिथ, यसको चाहिँ मिथकको जीवन दर्शन पनि छ यसमा चाहिँ। यसमा मैले यो एउटा चाहिँ व्याख्या गरेँ प्रतीकात्मक अर्थ चाहिँ यो भित्र तपाईँको अनुष्ठानको भूमिका छ यो चाहिँ। त्यसपछि सामाजिक न्याय र मेलमिलाप, सामाजिक संरचना भूमिका निर्धारण, त्यसपछि सामाजिक एकता र सांस्कृतिक निरन्तरता भनेर मैले यो आर्टिकलमा चाहिँ त्यो समेटेको छ। त्यसपछि यो सैद्धान्तिक ढाँचा, अब कुनै पनि अध्ययन गर्दाखेरि सैद्धान्तिक कुरा केही जोड्नुपर्छ भनेर मैले क्लिफोर्ड गिर्ट्जको गहिरो विवरणमा प्रतिवाद पाठ, Thief Description of the Symbol भनेर चाहिँ उहाँको त्यसबाट चाहिँ मैले के भन्छ, उहाँले के भन्नुभएको छ भने मानिसहरूले अब आआफ्नो अनुभवहरूको व्याख्या र आफ्नो कार्यलाई निर्देश गर्न प्रयोग गर्न अर्थहरूको जालबाट निर्मित संस्कृति बुझ्नुपर्दछ भनेर चाहिँ उहाँको संस्कृतिको व्याख्या यसरी गर्नुभएको छ भने यसलाई चाहिँ मैले चाहिँ क्रेय र क्रौमा अनुप्रयोग चाहिँ ग्रिसको अनुसार क्रेय एउटा सांस्कृतिक प्रतीक हो जसले तामाङ जीवन दर्शनको जटिल अर्थहरू, समान आधार, जीवन शक्ति, सामाजिक व्यवस्थालाई एकै ठाउँमा केन्द्रित गर्दछ। यसलाई लगाउने कार्य एउटा सामाजिक पाठ हो जसले समुदायको पढ्न सक्छ र जसले यिनीहरूको कार्यलाई मार्गदर्शन गर्दछ। यसले गहिरो विवरणको मार्ग गर्दछ। यो केवल सेता कपडा होइन, बरु यसको अर्थ हो सामाजिक संरचनामा छ जसमा को प्रयोग हुन्छ। त्यसपछि सैद्धान्तिक ढाँचा 2 मा चाहिँ मैले मार्शल माउसको सिद्धान्त, उहाँको चाहिँ the gift भन्ने छ, उपहार जसलाई स्वतन्त्र रूपमा दिएको देखिन्छ वास्तवमा बाध्यकारी हुन्छ। दिने लिने प्रतिदान गर्नेको पुनः तन्त्रले सामाजिक जीवनको आधार निर्माण गर्दछ भनेर मार्शल माउसले भन्नुभएको छ। यसलाई क्रेय र क्रौमा मैले यो क्रेय र क्रौसँग अनुप्रयोग गरेका छौँ। क्रेय र क्रौ दिनु एउटा कुल ऋण हो। यो केवल वस्तुको आदान प्रदान होइन, बरु सम्बन्ध, दायित्व, भूमिका, अवस्था, आस्था, विश्वास र आपसी प्रतिबद्धताको आदान प्रदान हो। मामाले चाहिँ अब भान्जालाई क्रेय र भान्जीलाई क्रौ दिने यो केवल आशीर्वाद होइन, बरु भान्जाप्रतिको सामाजिक, आर्थिक र संरक्षणको जिम्मेवारी ग्रहण गर्न एउटा अनुबन्ध हो भने दिदीको गर्भमा जीवनको उत्पत्ति भएको फुल वा फुलेको फुल वा अर्थात् बिउको प्रतीक हो भन्ने मान्यता चाहिँ मामाले राख्दछ भनेर चाहिँ यसमा छ। यसको दायित्वले सामाजिक संरचना मजबुत बनाएर राख्दछ। उपहार स्वतन्त्र छैन, यो बाँध छ। क्रेय र क्रौ उपहार होइन, शक्ति र अन्तरात्माको सम्बन्ध र भावना हो। त्यसपछि अर्को सैद्धान्तिक ढाँचा 3, डेभिड ग्रेसरको सामाजिक जीवन मूल्य निर्धारण। ग्रेफरको भनाइमा चाहिँ मानवीय सम्बन्ध र मूल्यका कारखाना हुन्। मूल्य भनेको सामूहिक कार्य मार्फत सिर्जना हुने ती वस्तुहरू हुन् जुन हामीले सोझो जीवनमा महत्त्वपूर्ण मान्छौँ। यस क्रेय र क्रौमा अनुप्रयोग। ग्रेबरको लागि क्रेयको मूल्य यसको बजार मूल्यमा छैन, यसले सिर्जना गर्ने सामाजिक मूल्यमा आधारित छ। यसले साझा मूल्य, समान आत्मीयता, न्याय, एकता र सिर्जना गर्ने र कायम राख्ने काम गर्दछ। क्रेय र क्रौ दिनु भनेको एउटा मूल्य सिर्जनाको कार्य हो। यसले समुदायलाई के महत्त्व छ, जस्तै मामा भान्जा भान्जी सम्बन्ध भन्ने कुरालाई पुनः पुष्टि गर्दछ र यसलाई अर्थ दिन्छ। क्रेय र क्रौ फ्रीमा दिने पाउने होइन है, यो तपाईँको चाहिँ माग्न जानुपर्छ। जुन बेला पनि माग्न मिल्दैन। फेरि उनको जीवनको अप्ठ्यारो र उनलाई परेको पीडालाई मलम पार्टीको मूल्यसँग जोडिन्छ। यसको मूल्य समाजमा निर्धारण हुन्छ। त्यसपछि तपाईँको अनुष्ठित प्रयोग जीवनलाई संरचना गर्ने प्रतीक, जन्मदेखि मृत्युसम्म एउटा जीवनलाई बाँध्ने सूत्र। छेवार, मामाले भान्जालाई क्रेय दिन्छ। मामाको भूमिका सामाजिक मूल्य र प्रतिष्ठाको संरचना निर्धारण गरी निर्वाह गर्दछ। मसल माको सिद्धान्त व्याख्या भान्जाप्रतिको जीवनभरिको दायित्व। म अब सिधाइदिन्छु। यो औपचारिक स्वीकारित हो। मितहरू बिच हाम्रो तामाङमा मित लाउने चलन छ। मितहरू बिच क्रेय क्रौको आदान प्रदान यस जीवनको आत्मा, भावना, पारिवारिक सम्बन्धको आदान प्रदानको प्रतीक हो। हेर्दा हामीले कपडाहरू एक्सचेन्ज गरेको देखिन्छ, तर यसको सम्बन्ध चाहिँ गहिराइमा हुन्छ भनेर चाहिँ मैले यहाँ व्याख्या गरेको छु। ग्रेसरको सिद्धान्तको व्याख्या, यसले साझा मूल्य विश्वास सहयोगको निर्माण गर्छ जसले सम्बन्धलाई आर्थिक लेनदेनभन्दा बढी मूल्यवान बनाउँछ। मृत्यु संस्कारमा 49 दिनपछि चाहिँ तपाईँको चोख्याउने, अशुभलाई चोख्याउने कार्य मामाले भान्जा, मामा पक्षले भान्जा भान्जीले क्रेय र क्रौ मार्फत चोख्याउने गर्दछ। जब मान्छे मृत्यु हुन्छ त्यो घरमा चाहिँ अशुभ पर्छ, शोकमा परेको हुन्छ, तर चाहिँ मामा गएर तपाईँको मामाले 49 दिनपछि चोख्याउने गर्दछ। त्यो पनि मामाले नै क्रेय र क्रौबाट चोख्याउने गर्छ। ग्रिसको सिद्धान्त व्याख्या र अशुभलाई माक्षमा परिणत गर्ने एउटा शक्तिशाली प्रतिमा कार्य हो। मृत्यु तोडेको सामाजिक बन्धनलाई क्रेयले पुनः स्थापित गर्दछ। त्यसपछि सामाजिक संरचना, भूमि न्याय र एकता, भूमिका निर्धारण, नेतृत्व।
अर्को चाहिँ तपाईँको क्रेइ भन्ने चाहिँ चोहोले लाउने चाहिँ अथवा चाहिँ मुखियाले लगाउने चलन पनि छ, प्रचलन छ। यसले उनको सामाजिक अनुष्ठान र जिम्मेवारी अधिकारलाई नियत गर्दछ। यसले लेभी स्टेटको संरचनावादलाई पुष्टि गर्दछ। अनुष्ठानहरूले समाजमा भूमिकाहरूको संरचना परिभाषित गर्दछ। सामाजिक न्याय र मेलमिलाप, एउटा पक्षले अर्को पक्षमा क्षमा याचना गर्न क्रेइ लिएर जान्छ। मार्शल माको सिद्धान्तले व्याख्या गर्छ, क्रेइ र क्रौ एउटा पुनर्मिलानको उपहार हो। यसले तुच्छ माफी माफ गर्दा बढी सम्बन्ध पुनर्स्थापित गर्ने गम्भीर इच्छा प्रकट गर्दछ। सामाजिक एकता, क्रेइ र क्रौ हाम्रो पुर्खाको सम्पत्ति हो, जसले हाम्रो अस्तित्वलाई जोडेर राखेको छ भनेर डोल्मा तामाङ, 56 वर्षका उहाँले भन्नुभएको छ। यसले हामी तामाङ हौँ भन्ने साझा पहिचानलाई निरन्तर दिन्छ। आधुनिकताको चुनौतीलाई समुदायलाई सुरक्षित राख्दछ। निष्कर्ष, सिद्धान्तको संश्लेषण, सैद्धान्तिक संश्लेषण। गिनेसका अनुसार चाहिँ क्रेइ एउटा प्रतीक हो जसले तामाङ जीवन दर्शनको अर्थ बोक्छ। मार्क्सको यो एउटा उभादार हो जसले सामाजिक दायित्व सिर्जना गर्छ। ग्रेबरको यो एउटा मूल्यवान वस्तु हो किनभने यसले सामूहिक मूल्यहरू सिर्जना गर्छ र कायम राख्दछ। क्रेइ र क्रौ तामाङहरूको सामाजिक संरचना हो। यो दृश्यमा देखिँदैन, तर यसले सम्पूर्ण सामाजिक जीवन भनेको सम्बन्ध, समानता, न्याय, शक्ति, विश्वास, भूमिका, पहिचानलाई चलाउँछ, एकीकृत गर्छ र सुरक्षित राख्दछ। यसै कारण यसको संरक्षण र अध्ययन आवश्यकता छ। धन्यवाद, थुक्जेछे ओर्छे। हस् त ल।